ए धन्य धन्य।
मलाई यस्तो।
हेर्नुहोस् त। सर्वप्रथम हजुर सबैजनालाई ह्याप्पी मदर्स डे। मैले चाहिँ यहाँनिर दुध बसालिरहेको छु, किन भन्दाखेरि खिर बन्नको लागि 1.5 घन्टा जस्तो टाइम लाग्छ। अनि त्यो हुनाले पहिला फर्स्टमा खिर पकाउँछु, अनि त्यसपछि अरू खानेकुराहरू बनाउन रेडी गर्छु होइन, र काटकुटको काम गर्छु। यहाँनिर चाहिँ मैले चामल यसरी अघि नै धोएर एकदमै भिजाएर राखेको छु। अनि आज चाहिँ मैले सुगर फ्री खिर बनाउँदैछु होइन। नानुले चाहिँ चिनी कम गरिदिनुहोस् न, सुगर छ भन्नुभएको थियो। मैले चाहिँ चिनी नराखेर चाहिँ होइन, यसरी सुगर फ्री हाम्रो यो गुड राखेर खिर बनाउन जाँदैछु। नानुलाई पनि भनेको छु मैले, चिनी कम राख्नुभन्दा गुड राखेर बनाइदिन्छु नानु भनेको, हस् माइजू भन्नुभएको छ। नानु फेरि हाम्रो चिनेको मान्छे, एकदमै नजिकैको मान्छे हुनुहुन्छ रहेछ। मेरो आफ्नै भान्जीले पढ्ने स्कुलमा पढ्नु भएको रहेछ नाइटिङ्गेलमा होइन। अनि यो अर्डर चाहिँ हाम्रो विदेशदेखि आएको छ है त गाइजहरू। यो चाहिँ एकदमै हाम्रो के भन्नुहुन्छ, हाम्रो आमा खुवाउने औँसीको स्पेसल खाना मैले पठाउँदैछु। यो खाना पठाइसकेपछि म पनि फेरि मेरो साथीको आमालाई भेट्न जानु छ गाइजहरू। यहाँनिर हाम्रो यो खुवा जस्तो खिर पनि एकदमै रेडी गरिसकेको छु होइन। खिर चाहिँ हामीले यो तातोभन्दा चिसो खानुपर्छ, ताजाभन्दा बासी खानुपर्छ। हामी बच्चा बेलामा त्यस्तै बासी खाइरहेको कि गाइजहरू, मुवाले यसरी गरी बनाएर होइन बासी दिने गर्सिन्थ्यो। अनि बासी खाँदा फेरि झनै मिठो हुने अवस्था यहाँनिर। अब चाहिँ मैले हाम्रो यो मिक्स भेजिटेबलको लागि चाहिँ तरकारीहरू क्लिन गर्न जाँदैछु। अनि यो चाहिँ अहिले चिसो भइसकेपछि मात्रै मैले बट्टामा प्याकिङ गर्छु। यहाँनिर यसरी भेजिटेबल पनि क्लिन गरेर यसरी सजाएर राखेको छु। सुगर छ, आलु नराखिदिनुहोस् माइजू भन्नुभएको छ। अनि त्यो हुनाले चाहिँ मैले आलु बिना गरिदिँदैछु। आलु चाहिँ हजुरले यदि राख्न भन्नुहुन्छ भनेदेखि राख्छु, होइन भनेदेखि राख्दिनँ। यहाँनिर चाहिँ यसरी क्लिन गरेर पानी तारेर यसरी राखेको छु। खुर्सानी फेरि एकदमै तिखो तिखो एकदम पिरो हुन्छ भनेर चाहिँ आफ्नो लागि लिएर आएको छु। प्याज पनि हल्का धेरै काटेको छु, किन भन्दा यहाँनिर मेरो आज म मदर्स हो नि त, मैले पनि त मान्नु पऱ्यो नि त। अनि एउटा पिठोको डल्लो बनाएर खानुपर्छ मोमो जस्तो। हेर्नुहोस् त, यहाँनिर हाम्रो आज मदर्स डेको दिन मम्मीको लागि होइन, यसरी यो सुगर फ्री जुन मैले गुड राखेर बनाउने गर्छु। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ। खिर प्याकिङ गरिसकेको छु। मैले चाहिँ मिक्स भेजिटेबल बनाउनुभन्दा अगाडि पहिला मैले मिक्स के भन्नुहुन्छ आलु अचारको लागि चाहिँ आलु उसन्न जाँदैछु गाइजहरू। स्पेसल आज यो मदर्स डेको खाना। यहाँनिर चाहिँ मैले हाम्रो यो मिक्स आलु अचारको लागि चाहिँ आलु यसरी बसालिरहेको छु। आमाको लागि पनि लिएर जानुपर्छ गाइजहरू। यो चाहिँ हाम्रो मिक्स आलु अचार है त। अब चाहिँ म चिकन विङ्स त्यो क्लियर गर्न जाँदैछु। उता आलु पाक्नुको साथसाथ यहाँनिर चिकन विङ्स पनि मैले एकदमै क्लिन गरेर राखेको छु। यो पखेटाहरू पनि राखिदिनु भएको रहेछ कि, यो चाहिँ अब छोरोले खान्छ होइन। अनि यो चाहिँ मैले 6 पिस 7 पिस नभएर चाहिँ यहाँनिर 9, 10, 12 पिस लिएर आएको छु। किन भन्दा आज मदर्स डे हो, यो मदरले छोरोलाई पनि खुवाउनु पऱ्यो नि गाइजहरू। अब म त खाँदिनँ, छोरोलाई खुवाउनु पऱ्यो होइन। हेर्नुहोस् त, यहाँनिर चिकन विङ्सलाई चाहिँ मैले यसरी म्यारिनेट गरेर सजाएर राखेको छु, हेर्नुहोस् न। अनि यो पखेटा पनि हालिदिनु भएको छ, जुन यो चिकन विङ्सको त्यो साइडमा आउँछ कि टुप्पोमा, अनि काट्दाखेरि त्यो कतिले त फ्याल्नुहुन्छ होइन, अरू टाइम फ्यालिदिनुहुन्थ्यो भाइले, आज चाहिँ यसरी पठाइदिनु भएको रहेछ। यो छोरोले कुरुम कुरुम पार्छ होइन। अनि अब 6 पिसमा यहाँनिर मैले 7 पिस 8 पिस पठाइदिन्छु, अरू बचेको कुचेको आज छोरोको लागि नै भनेर मैले बढी लिएर आएको छु गाइजहरू। अनि अब आमाले चाहिँ के खाने होला आज आमाको दिन होइन। ल ठिक छ गाइजहरू, यो चाहिँ म फ्रिजमा 1 घन्टा जस्तो छोडिदिन्छु। अनि यो जुसी हुने अवस्था। यहाँनिर चाहिँ हाम्रो आलुको अचार एकदमै रेडी गरिसकेको छु। यो अलिकति कलरफुल छ नि त, अनि त्यो भएर चाहिँ ग्रिन ग्रिन जस्तो आइरहेको छ। र यो चिज बल मैले हजुरलाई भन्न बिर्सेछु, नानुले यो चिज बल चाहिँ 2 प्याकेट ब्लू कलरको भनेर भन्नुभएको छ। अब त्यहाँनिर मम्मी बाबाले खानुहुन्छ नि त होइन, यो त बच्चाले मात्रै खाने हो नि त गाइजहरू, हामीले पनि खान मिल्छ। मलाई पनि एकदमै मनपर्छ यो चिज बल। अनि यहाँनिर यो सस फेरि हाम्रो चिकन विङ्सको लागि र अचार चाहिँ म एकछिनमा प्याकिङ गर्छु है त गाइजहरू। हेर्नुहोस् त, यो कलरफुल भएर चाहिँ मेरो फोन अलिकति महँगो भएको हुनाले चाहिँ यस्तो कलर आइरहेको छ। हाँसै लाग्छ क्या मलाई त कहिलेकाहीँ आफ्नो यो बोली सुन्दा, स्वर सुन्दा है। अब चाहिँ यहाँनिर हाम्रो मिक्स भेजिटेबल यसरी बनाउन जाँदैछु होइन। यो साह्रो साह्रो चिजहरूलाई चाहिँ पहिले पकाउनुपर्छ गाइजहरू होइन। त्यसपछि चाहिँ यहाँनिर नरम चिज राख्नुपर्छ। चिजभन्दा पनि तरकारी गाइजहरू, चिज चाहिँ राखिँदैन, तरकारी। तेल पनि तातिसक्नु भएछ हेर्नुहोस् त। ओहो, प्याज राखिदिइहाल्नु पऱ्यो भनेर देखाइरहने कि। हाम्रो मिक्स भेजिटेबल बनाउनुको साथसाथमा मैले अचार पनि यसरी प्याकिङ गरेको छु। हेर्नुहोस् त, यहाँनिर हाम्रो मिक्स भेजिटेबल पनि एकदमै रेडी गरिसकेको छु। अब चाहिँ मैले चिकन विङ्स फ्राई गर्नुपर्छ होइन।
अनि छोरोलाई केक पनि लिन पठाएको छु। ह्याप्पी मदर्स डे भनेर लेख्नु भन्नुभएको थियो नानुले, दाइले यसरी लेखेर पठाइदिनु भएको रहेछ। कस्तो राम्रो हेर्नुहोस् त। यो चाहिँ हाम्रो सरप्राइज गिफ्ट हो, यो चाहिँ मैले पठाउनु पर्ने छ किर्तिपुर गाइजहरू। 3 जना मात्रै हुनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ सानो केकले पुग्छ माइजू भनेर जुन मैले मेरो बर्थडेको त्यो खाना अर्डर गर्नुहुन्छ त्यो बर्थडेमा चाहिँ मैले यसरी यो स्मल केक पठाउने गर्छु आफ्नो तर्फबाट होइन। र प्लस यहाँनिर फेरि केक सपमा दाइले जहिले यो छोरालाई यसरी दिने गर्नुहुन्छ, यो दुईटा केक भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो दिएर पठाउनु भएको रहेछ। माया गर्नुहुन्छ छोरोलाई एकदमै। धन्यवाद दाइ हजुरलाई। अघिको चाहिँ सुगर एकदमै कम भएको हो, सुगर कम गरिदिनुहोस् न दाइ, सुगर छ भनेर भनेको थिएँ। अघिको एकदमै सुगर कम हो, यो चाहिँ मेरो लागि सुगर नर्मल छ गाइजहरू। त्यसको साथसाथमा मैले भर्खरै यसरी मिक्स भेजिटेबल पनि प्याकिङ गरेको छु। लास्टमा रह्यो अब मैले के भन्नुहुन्छ चिकन विङ्स। चिकन विङ्स चाहिँ फ्राई गरेर छिटो गरी पठाउनुपर्छ। यहाँनिर चाहिँ मैले यसरी यो चिकन विङ्स तार्दैछु होइन, मजाले रातो गरी बनाउनु पर्छ। यो पखेटा चाहिँ अब छोरो खान्छ, छोरोले खानेवाला छ। जहिले अब त्यो फ्याल्न पठाउँथेँ, आज चाहिँ राखेर पठाउनु भएको रहेछ कि गाइजहरू। अनि चिकन विङ्स पनि फेरि टन्नै लिएर आएको छु। नानुले 6 पिस भन्नुभएको छ, मेरो तर्फबाट मैले 7-8 पिस पठाउँछु। यहाँनिर हाम्रो चिकन विङ्स एकदमै प्याकिङ गरिसकेको छु, अब पठाउनु पर्छ होइन, फाइनल प्याकिङ गरेर। नानुले चाहिँ 6 पिस भन्नुभएको थियो, मैले मेरो तर्फबाट यहाँनिर 8 पिस पठाएको छु, 2 पिस बढी पठाएको छु। र प्लस यहाँनिर बढी भएको चाहिँ यो छोरोले खान्छ आज मदर्स डे होइन, अनि त्यो हुनाले मदर्सले छोरोलाई खुवाउँदैछु। छोरोले फेरि बेलुका मलाई केक खुवाउँदैछ गाइजहरू। ल यहाँनिर चाहिँ सबै खानाहरू एकदमै रेडी। यो चाहिँ हाम्रो हाफ केजी मिक्स आलु अचार प्लस हाम्रो यो खिर 1 लिटर होइन। अनि यहाँनिर हजुरले देख्न सक्नुहुनेछ हाम्रो यो हाफ केजी मिक्स भेजिटेबल र प्लस हाम्रो यो चिकन विङ्स भर्खरै देख्नुभयो। र यसको साथमा अनि चिजबल पनि पठाइदिनुहोस् माइजू भन्नुभएको थियो। र प्लस केक चाहिँ फ्रिजमा छ, निकाल्नुपर्छ। र अब फाइनल प्याकिङ गरेर म यो किर्तिपुर एकदमै सरप्राइज गिफ्ट मदर्स डेको है त गाइजहरू। फेरि पनि हजुरहरूलाई happy mother's day. Final packing पनि यसरी गरिसकेको छु। अब पठाउ भाइ आउँदै हुनुहुन्छ होइन। हाम्रो मदर्स डेको सरप्राइज गिफ्ट पठाएर पनि यहाँनिर फेरि छोरोको लागि यसरी म्यारिनेट गरेर राखेको छु। चिकन रोस्ट खाने भनेको छ आज, ग्रेभी खाँदा खाँदा वाक्क भएको छु मम्मी भनेर होइन। फ्राइडेको दिन एक दिन बनाइदिने हो कि मैले चाहिँ, अरू टाइममा चाहिँ मैले जस्तो खान्छु त्यस्तै भेज खाना दिने गर्छु। अनि यो अब यसरी मोलेर राखिसकेपछि यहाँनिर जुसी हुने अवस्था गाइजहरू। माम पाक्दैछ, राइस कुकर लिएर आएर पनि मै एउटा होला राइस कुकर युज नगर्ने, यही सानो भाँडोमा बनाइरहेको छु, सजिलो हुने कि गाइजहरू, छिटो पनि हुने। अनि त्यो भएर अनि यो माम खुवाइसकेपछि फेरि म मेरो आमालाई भेट्न जानु छ। मेरो जन्मदिने आमा टाढा भए पनि होइन, मेरो साथीको आमा मेरो आफ्नै आमा जस्तै हो, उहाँलाई भेट्न जाँदैछु खानेकुरा लिएर। साथीको अर्डर छ क्या फेरि बाहिरदेखि गाइजहरू। र मेरो जन्मदिने मुवालाई मैले बिहानै विस गरिसकेको छु र टिकटकतिर फेसबुकतिर सोसल मिडियामा फोटो पनि पोस्ट गरेको छु, गएर हेर्न सक्नुहुन्छ, अर्पणा केसी है त। ल गाइजहरू, मेरो मदर्स डे त यसरी हुन्छ हेर्नुहोस् त। यो काली आमाले आज यहीँ खान्छ, छोरोले केक खुवाउनु बाँकी छ। अनि यो एकदमै यहाँनिर प्रोटिनले भरिपूर्ण भएको खानेकुरा, यो चाहिँ एउटा ढ्याब्रे ठुलो त्यो के भन्नुहुन्छ धपाउ जस्तो बनाउने, मलाई मोमो बनाउन आउँदैन खासै होइन। यो अनि प्रोटिनले भरिपूर्ण भएको, त्यो पनि फेरि मैदामा होइन गाइजहरू, हाम्रो के भन्नुहुन्छ आटामा। अनि यो बनाएर खाँदैछ आज यो काली आमाले। हजुरले त मिठो मिठो खानुहुन्छ होला होइन, अझै अरू पनि खान पाएको छ गाइजहरू, त्यो चाहिँ अलिकति प्राइभेट छ अरे क्या अझै। बिहानको अर्डर पुऱ्याएर पनि होइन मैले यहाँनिर आमाको मुख हेरेर एकदमै आमालाई खुसी बनाएर फर्केको छु गाइजहरू। म चाहिँ यहाँनिर ट्याक्सीको वेटमा छु अहिले चाहिँ होइन। म अहिले यहाँ कालीमाटीतिर छु, फेरि घर पुगेर चाहिँ केक काट्नुपर्छ, छोरोले केक लिएर आएको छ, अनि त्यो केक काट्नुपर्छ होइन। फेरि पनि हजुरलाई ह्याप्पी मदर्स डे। अनि म आमाको घरबाट निस्केर चाहिँ अहिले यहाँ ट्याक्सीको इन्तजारमा छु गाइजहरू। भर्खरै यहाँनिर धुलो मैलो कालो। अनि यो चाहिँ मलाई आमाले टिका लगाइदिसेको छोरो, आमाले लगाइदिसेको टिका।
हो।
नाति आउँछ भन्ने ठुलो आश रहेछ, नातिको फेरि यहाँनिर त्यो नयाँ बुक आएको काम के फेरि, अनि त्यो भएर नगएको छोरो चाहिँ आज। अनि आमाले तिमीलाई यहाँनिर यसरी 200 पठाइदिसेको छ नातिको लागि, हेर न पैसामा टिका पनि लगाएको छ।
ए।
कति सम्झिसेको थियो आमाले, नाति आउँछ भनेको नाति आएन भनिसकेको थियो।
आमालाई चाहिँ मेरो तर्फबाट धन्यवाद।
अनि आमाले तिमीले एकचोटि पनि तिमीले फोन गरेर अनि ह्याप्पी मदर्स डे भन्यौ त?
भन्छु।
भन होस् अहिले। अनि बिर्सेछ कि उसले। ठुलो मम्मीलाई नि भन्यौ?
भने।
भनेकै छैन, कसैलाई भनेको छैन, यस्तो छ छोरो।
कसैलाई भने।
ल ठिक छ गाइजहरू, अब यो टिका लगाइदिसेको छ कि आमाले, अनि अब जन्मदिने आमा टाढा भए पनि यहाँनिर मेरो साथीको आमा, मेरो आफ्नै आमा हो गाइजहरू। जन्मदिने आमालाई त बिहानै फोन गरिसकेको छु। ल अब यत्तिकै काट्ने हो त केक? कपडा पुरा उ गरेकै छैन, उत उरे के चेन्ज गरेकै छैन कपडा।
हुन्छ, यतिकै काटौँ न।
छोरोले यहाँनिर केक लिएर आएको छ मेरो लागि बिहान, एउटा मुन्टे केक अर्डरमा पनि पठाएको थिएँ होइन, छोरोले आफ्नो तर्फबाट। Thank you छोरो।
Welcome mummy.
आया मलाई कपडा चेन्ज गर्नु पनि दिएन छोरोले। सानो ए धन्य धन्य।
ल, मलाई यस्तो।
हेर ठिक छ।
Happy mother's day mummy.
ल thank you छोरो। अनि तिमीलाई पनि छोड्छु।
भयो मलाई।
खानु ल, मैले नि खान्छु गाइजहरू। मिठो छ।
स्ट्रबेरी फ्लेभरको छ।
फेरि पनि सबैजनालाई ह्याप्पी मदर्स डे गाइजहरू। अनि भिडियो एन्ड गर्नुपर्छ अब। अनि अब कस्तो खुसी लागिरहेको मदर्स डेको दिन, बिहान काम पनि गरेँ, आमालाई भेटेर आएँ होइन, एकदम खुसी। आमाले फेरि यहाँनिर टिका यसरी होइन, नातिको लागि फेरि दक्षिणा पठाइदिएर।
200 रुपिस।
ल अब आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउँछु। आजको लागि बाई बाई, जय शम्भु। ल।
बाई।